सबभन्दा पहिले साथीहरू तपाईहरुलाई नव वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना है। तपाईको सम्पूर्ण परिवार, इष्टमित्र सबैको सुस्वास्थ्य राम्रो रहोस्, तपाईको जुन इच्छा कामनाहरू छन् त्यो यो वर्ष पुरा होस्। र मेरो म्याक्सिमम सब्सक्राइबरहरू फिनल्यान्डमाथि इन्ट्रेस्टेड हुनुहुन्छ हैन, त्यही भएर तपाईहरूको सपना यसपालि पुरा होस्। र जुन साथीहरू अलरेडी फिनल्यान्डमा हुनुहुन्छ उहाँहरूले जब नपाएको साथीहरूले जब पाउन् हैन, अनि थोरै थोरै इन्कम गरिरहेको साथीले धेरै धेरै इन्कम गर्न सकुन् भनेर मेरो एकदमै अग्रिम शुभकामना छ हजुरहरूलाई। आज म तपाईहरूलाई मेरो विन्डोबाट कस्तो देखिन्छ बाहिरको भ्यू त्यो देखाउँदैछु है। हेर्नुहोस् त, सनलाइट हेर्नुहोस्, आमा है कस्तो मजाको देखिएको नि हैन। अब यो जुन यो रुखहरू छन् नि, यिनीहरूले पनि बिस्तारै पहेँलो कलरको एउटा पात दिन्छ अरे क्या, त्यतिखेर एकदम दामी देखिन्छ हैन यहाँदेखि। अनि यहाँ मैले पुरै डाइनिङ टेबलहरू पुरै क्लिन गरेको छु नि त है, जस्ट भर्खर पुरै क्लिन गरेको। अनि यता किचनहरू पनि हेर्न कस्तो मजाले क्लिन गरेँ है। अब यहाँ पुछा लाउनु मात्रै बाँकी छ, पुछा सुछा लाउने हो, मुछा लाएर आज त मजाले टल्काउँछु है, यति बाँकी छ। अनि यो सिडी पनि मैले धेरै भइसक्यो क्या, यो पनि क्लिन गरेको, यिनीहरू पनि थोरै मिलाउँ। सो साथीहरू आज मन्डे है, आज फिनिस क्लास छोडियो र ढिलोसम्म सुत्यो, भर्खर सुतेर उठ्दैछु, सनलाइट मजाले फेसमा परिरहेछ, समर आइसक्यो नि त है। साथीहरू आज नयाँ वर्ष होइन, आज मजाले नुहाइधुवाइ गरिन्छ। र त्योभन्दा पनि पहिले इम्पोर्टेन्ट के छ भन्दाखेरि नुहाइधुवाइ त आफ्नो सधैँ गरिन्छ, पहिले यो घरको पनि नुहाइधुवाइ गर्नु पर्यो क्या। सो म पुछा लिएर आज मजाले पुछा हान्छु है, मजाले पुछा हानिन्छ, मेहनत गरिन्छ, पुरै क्लिन गर्नुपर्नेछ, भ्याकुम हान्नुपर्नेछ। अनि पुछा हानेर मजाले टल्काउँछु। अनि त्यसपछि आज साँझ केही स्पेसल पकाएर खानु पर्ला जस्तो छ है। अनि अर्को कुरा साथीहरू, तपाईँहरूलाई नयाँ वर्षको शुभकामना त मैले दिएँ, अनि स्पेसली मनदेखि तपाईँहरूलाई म thanks भन्न चाहन्छु, किनभने आज मेरो च्यानलले 2K subscriber complete गरिसकेको छ। अनि मसँग 2000 साथीहरू छन्, 2000 मित्रहरू छन् जसले मलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। Thanks for it है। यहाँ चाहिँ चिकन चाहिँ अति खाइन्छ क्या, ननभेज म्याक्सिमम खाइन्छ होइन, भेजिटेबल भन्दा पनि। सो आज हामीले प्लानिङ गऱ्यौँ, न्यु इयर छ नि, प्योर भेज खाने हो क्या आज, पकौडा सकौडा बनाएर खाने होइन। अनि मसँग चान्चुन छ है, यो यी हेर्न 2 युरो 2 युरो युरो पाएर धनी भएको छु क्या है, चान्चुनै छ होइन। यो पनि युरोमा क्या, नेपालीमा कन्भर्ट गऱ्यो भने 500 भन्दा माथि जान्छ यो फेरि है, 5 युरो छ नि त मसँग। सो आज यो लिएर जाँदैछु सपिङ गर्न, अनि आज प्योर भेज खाने प्लानिङ गरेर। अहिले म आइसकेको छु एस मार्केटमा, अब सपिङ गर्नु पर्ला। खासै त सपिङ गर्नुपर्ने छैन, त्यही पनि अलिअलि सपिङ गर्नुपर्ने छ। अब एउटा काउली साउली लैजाउँ कि क्या हो, 4 युरो 500 को रहेछ यार यो पनि। अनि यिनीहरू भनेको केलिम केलिम भएछ। सो अहिले म बस स्ट्यान्डमा छु होइन, सपिङ गरियो, अब बसको वेट गर्दैछु। अब बस चाहिँ 8 मिनट देखाइरहेछ। सो हामी अहिले हाम्रो केही टपिक रिलेटेड कुरा गरौँ है। सो तपाईँहरूको एउटा क्वेसन के हुन्छ भन्दाखेरि फिनल्यान्ड आउँदाखेरि कति पैसा लिएर आउने भन्ने कुरा गर्नुहुन्छ है। अब यो कुरा कस्तो भन्दाखेरि तपाईँको इच्छा अनुसार हुने कुरा होइन क्या, यो भनेको इमिग्रेसनले जुन रुल एन्ड रेगुलेसन हालेको छ होइन, त्यसले यति पैसा लिएर आइज भनेको छ, हामीले त्यति पैसा लिएर आउने हो क्या। अब यसमा कति हुन्छ भन्ने कुरा हुन्छ भन्दाखेरि जस्तै हामी आउँदाखेरि होइन, नियरली हामी 6 मन्थ पहिले आएको थियौँ। अनि 6 मन्थ पहिले आउँदाखेरि हाम्रो 6720 युरो थियो स्टुडेन्टको है, डिपेन्डेन्टको कुरा गरेँ होइन मैले स्टुडेन्टको कुरा गरेँ हो, 6720 थियो। अहिले I think 9600 छ होइन, म स्क्रिनसट हालिदिन्छु तपाईँलाई, 9600 छ। अनि यो पैसा भनेको योभन्दा बढी पैसा तपाईँलाई ब्याङ्कले पनि हालिदिँदैन क्या, तपाईँलाई होइन योभन्दा बढी लिएर जान्छु भन्न पनि मिलेन क्या, किनभने ब्याङ्कले तपाईँको यो कति लिभिङ एक्सपेन्स छ भनेको हेर्छ होइन, अनि त्यो हिसाबले तपाईँको डलर कार्डमा हालिदिन्छ क्या। किनकि अब अर्को कुनै अप्सनै छैन, तपाईँले ट्राभलिङ कार्ड नभए डलर कार्डमा हाल्नुपर्ने हुन्छ होइन, अनि त्यसरी आउनुपर्ने हुन्छ क्या। सो घर आइपुग्यो होइन, अब त्यो 9600 छ नि, त्योभन्दा बढी तपाईँलाई ब्याङ्कले होइन त्यो डलर कार्ड ट्राभलिङ कार्डहरूमा लोड गरिदिँदैनन् क्या होइन, तिनीहरू पनि पेपर हेर्छन् होइन, त्यसपछि हो लोड गर्ने, त्योभन्दा बढी तपाईँको लोड गर्नै मिल्दैन क्या, मिन्स तपाईँले त्योभन्दा बढी ल्याउनै सक्नुहुन्न, कुरा चाहिँ त्यो हो। र डिपेन्डेन्टको केसमा के छ भन्दाखेरि डिपेन्डेन्टलाई त झन् 2500 भन्दा बढी होइन, मिन्स 2500 डलर बराबरको एमाउन्टभन्दा बढी त्यसले हालिदिँदैनन् क्या है। सो तपाईँ दुईजना मिलेर होइन, स्टुडेन्टले 9600 र डिपेन्डेन्टले 2500 पैसा लिएर आउने हो है। अनि यो पैसाले तपाईँलाई यहाँ होइन लगभग 10 महिनासम्म सर्भाइभ गर्न इजी हुन्छ क्या, तपाईँ मजाले सर्भाइभ गर्न सक्नुहुन्छ, त्यो चाहिँ हो होइन। फेरि 9600 भन्दा कम ल्याउन पनि मिल्दैन क्या, किनभने यहाँ तपाईँको एयरपोर्टमा इमिग्रेसन हुन्छ नि त, त्यतिखेर फेरि तपाईँलाई त्योभन्दा कम पैसा ल्याएको छ भने गाह्रो हुन्छ तपाईँलाई if immigration भयो भने। सो तपाईँले बेसिकली आज एउटा स्टुडेन्टले 9600 लिएर आउने हो र डिपेन्डेन्टले अब 2500 लिएर आउँदा भयो नि त, त्योभन्दा बढी ल्याउनै मिल्दैन